ल राम्ररी होस हेर्ने, ढिलो ढिलो चलाक हुने, चलाक हुने है। ल मेरो बाबु, ल ल ल। दुःख यस्तै हो, यस्तै हो। मदत कहिले सुख मामा पापासँग जाने उहाँ साह्रो नपर्ने। ल ल ल है, ल जानु।
हेर्दैछ सुन्दा भएर।
सो अब चाहिँ त्यो बाटो जानु पर्ने हुन्छ गाईघरको बाटो है। Hello guys, welcome back my YouTube channel. Once again फेरि पनि नयाँ भ्लगको साथ उपस्थित भइसकेको छु है। म चाहिँ अब मुख धुनु लागेको है, भर्खर भर्खर उठेको भन्दा पनि यहाँ सामान अलिअलि प्याक गर्नु थियो, सो प्याक गरियो है। आज चाहिँ मैले गाउँ छोड्ने दिन है, गाउँको यात्रा सकियो है। अब बस्ने मनहरू धेरै थियो, तर के गर्नु अब नगई पनि हुँदैन है। त्यही भएर अलिक तनाव तनाव लागिरहेछ है, मन खल्लो भइरहेछ। आफू जन्मेको ठाउँ, हुर्किएको ठाउँ, बढेको ठाउँ, पढेको ठाउँ है छोडेर जानुपर्ने भएको छ। सो एकदम दुःख लागिरहेछ हो। अब कहिले आइछ थाहा छैन हो, फेरि गाउँ आइछ आइँदैन हो त्यो पनि थाहा छैन। किनकि अब योचोटि त अब यात्रा भनेको गाउँको निकै रह्यो नि त, किनभने पहिला गाउँ आउनु पाइएको थिएन। एक त अब पापा, मेरो मेन भनेको त मम्मीको कन्डिसन अलिकति नाजुक छ नि त, आमालाई चाहिँ अब क्यान्सर जस्तो घातक रोग लागिरहेछ नि त। सो उपचारको लागि उता काठमाडौँ लानुपर्ने हुन्छ है। सो अब काठमाडौँतिरै सायद बस्नुहुन्छ, के गर्नुहुन्छ त्यो थाहा छैन है। त्यस्तो बिराम भइरहेछ। सो हामी प्रायः म्याक्सिमम् उतैतिर बस्थ्यौँ नि त। सो यसपालि चाहिँ मजाले काठमाडौँ जाने काम पनि परेन। एक त अब आमाको फलोअप अलिक पछाडि छ नि त। सो गाउँमै बसियो, एकदम रमाइलो लाग्यो, धेरै पुरानो यादहरू आयो हो, मजा पनि भयो। सो अब के गरौँ, जानै पर्ने हुन्छ है। अब दुःख त लाग्छ नि, अब नगई पनि हुँदैन है। फेरि फेरि आइछ होइन, नआउने होइन, आइछ है, तर कहिले आउँछ आइछ थाहा छैन। सो अब गाउँको भ्लग चाहिँ लगभग योचोटिको लागि यति नै एन्ड गर्नुपर्ने हुन्छ है। अब नेक्स्ट छुट्टीमा फेरि पनि अगर आइएछ भने फेरि बनाइछ होइन। यही ठाउँमा तपाईँहरूले यस्तै सिनहरू देख्न सक्नुहुन्छ। आज चाहिँ पानी परेर पनि एकदम यस्तो दामी मौसम भइरहेछ अहिले, पानी परेर एकदम खुलिरहेछ। सो अब चाहिँ म एकछिन त्यहाँ पसल हिँडेको एउटा सामान लिनुलाई, त्यहाँ सरलाई पनि भेट्नुपर्ने काम छ। सो अब एकछिनपछि गाडी पनि आइपुग्दैछ, हामी चाहिँ खाना खाएर निस्किनु पर्ने हुन्छ। अब रेडी पनि हुनुपर्नेछ, फ्रेस पनि हुनुपर्नेछ एकदम। त्यहाँ पापा मम्मी अलिकति अब होइन छोरा बुहारी जाने, सो अलिकति नर्भसेस हुनु भइरहेछ। सो अब अलिअलि त्यहाँ पनि म्यानेज गर्नुपर्नेछ है। अब फेरि पनि म अब बाटोतिर भेट्ने छु है त, भ्लगलाई हेर्दै गर्नु होला। अहिलेको लागि चाहिँ टाटा बाई बाई है त। या फाइनली हामी चाहिँ खानासाना खाएर बिहान बिहानै रेडी भइसक्यो हो। खानासाना पनि टन्न खाइयो, अब लाग्नुपर्ने हुन्छ। गाडी पनि आइसक्यो माथि हो। सो अब जानुपर्ने हुन्छ है। अब जाने मन त थिएन है। बिहानको सिन यस्तो मजाको भइरहेछ आज हो, नगई पनि भएको छैन हो। सो अब फेरि आइछ, फर्किन्छ हो। अब आमा आपा के गर्दै हुनुहुन्छ? अब यस्तै छ है आजको भ्लग चाहिँ एकदम अब अलिकति नर्भस पनि भइराखिएको छ। अब सधैँ चाहिँ इनर्जी अलिकति लेस भइरहेछ, अब घरदेखि निस्किनु पर्ने भएको छ नि त। सो अब म उतैतिर भेट्ने छु है। अब यहाँ अब आमाले बिदाई कार्यक्रम गरौँ लाग्यो कि यार। यहाँ मेरो झोला चाहिँ रेडी हालतमा छ, जानुपर्ने छ। दुईवटा ब्याग चाहिँ उता पुऱ्याइसक्यो गाडीमै। सो अब यो चाहिँ बोकेर जानुपर्ने हुन्छ, बच्चा पनि छ नि त। सो अब एकछिनपछि भेट्नु छ है त।
गरिदिन्छु म यहाँ।
ल ल ल, यताबाट।
त्यो झोला त बाहिरै बोक्दा हुन्छ त।
त्यो त सम्झेर हिँड्ने। होस् केही नहोस्, नरहोस्, चित्त खुसी मानेर म भन्छु केही नहो। हाँसी खुसीमा हिँड्ने डुल्ने चिरन्जीवी आयु लिएर भगवान्को भाग्य।
है। ल ल ल ल ल ल ल, राम्रो होस् हेर्ने, ढिलो ढिलो चलाक हुने चलाक हुने है। ल मेरो बाबु, ल ल ल ल ल। दुःख यस्तै हो, यस्तै हो। मनुष्यले कहिले सुख पाउनुहुन्न, शान्ति हुँदैन पनि यस्तो हो। ल ल ल ल ल, जानु नि बल्ल जानु।
हामीलाई त पर्दैन होला हौ।
ल ल, नानीलाई चाहिँ लगाइदिनु, तिनजना हुन्छ।
के सुशील यहाँ? ए मेरो पनि लाइट यहाँ गर्नु न।
देउताको नाम लिएर मेरो
कतिचोटि गर्नु सुशील?
तिनचोटि गर।
तिनचोटि होला होइन?
है। ल ल, तेलो बत्ती है मेरो नानीले। अब मामा पापासँग जाने उहाँ सातो नपर्नुहोस्। ल ल ल है, ल जानु। खेलाउनु नि हातमा।
सो हामी चाहिँ निस्किसक्यौँ हो, अलिकति भागभुग पनि भइयो हो। अब जानुपर्ने हुन्छ, नगए पनि हुँदैन है। अब बाबाआमालाई सँगै राख्नु पनि सकिँदैन है, स्ट्रगलको फेसमा सँगै बस्ने मन त हुन्छ नि, अब छुट्ने मन त कसलाई हुन्छ। सो हामी चाहिँ निस्किसक्यौँ हो। सो अब सिमपछि उतै भेट्नेछु है त। फाइनली हामी चाहिँ अब लागेको है, घरबाट निस्किसकेको।
के तिमीहरू आराम गरेको हो?
ए पङ्चर भएको रहेछ।
सिधा दाइको गाडीमा लोड गरेर लाने हो? अनि मान्छेहरू लिएर आएको नि दादामा। अनि त्यो फर्किने होला।
सो अब हामी चाहिँ लागेको है, यहाँबाट गाउँ छोडियो। अब नेक्स्ट उसमा।
आइसक्यो सकिसक्यो। अब त्यसमा लोड गरेर ल्याउने होला तिनीहरू।
ए को छ ड्राइभर त्यहाँ अहिले?
एकजना काम गर्ने दाइ
हजुर हिँड्दै जानु। हजुर।
पानी आएपछि पानी नपर्दा यहाँको बाटो। यो त अर्को लिउँ न हौ, अर्को
अर्को लगाइदिनु हुन्छ।
ल।
त्यो गर्दा हुन्छ।
हुन्छ हुन्छ। घरमा त थियो नि दुई दुईवटा, अब यहाँ लिएन हो। त्यही हो, बच्चा बिरामी हुन्छ भनेर ल्याउनु।
तिमी आमा बन्ने पर्फेक्टै भएको छैन नि त।
के हुन्छ भन्ने थाहा छैन नि त।
ए
मलाई देख्नै मन परिरहेको छैन।
को त त माया पो गर्नुहुन्छ त पवित्र पछि यिनीलाई पनि ठुली डन भन्नु हो कि सबैले बच्चाले ठुली डन भन्छ होला नि।
मन परिरहेको छैन देख्नु। अहिले त सानै छ, पछि त अन्त।
कल्यु मेरो छोरी बिराम भएर बाफ दिनु लागेको हो। यहाँ एकदम उसको चाहिँ भित्रैदेखि इन्फेक्सन भयो कि उसको एकदम गडिरहेछ नि त। सो बाफ दिँदैछु म, आनन्द लिइरहेको छु। लिइरहेको।
कति ज्ञानी भएर बसेको है।
No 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 no.
ज्ञानी भन्ने बित्तिकै त के हो पारा? No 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 गर्दै no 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 no.
ए या फाइनली हामी चाहिँ अब गाडी पनि चढेर हो, अब लाग्यो है
अगाडि भन्नु पर्दैन यार।
सर धरानतर्फ है।
को रहेछ त्यस्तो क्या, घुर्मीसम्म जा भन्नु नि त।
हाम्रो धरान हाम्रो गुरुजी, मेरो पार्टनर, जाँड खाने पार्टनर गुरुजी। कतिलाई माछा मार्यो त केटा यसपालि? जाँड
खै देखेको
अस्तिको दिन अनि के त्यो खै जाल र गोटी कति के हैमा त छ सेर केटा काम नलाग्दैन।
अहिलेसम्म ठ्याक्कै आज 8 दिन भयो। 8 दिन।
ओफ, तराईको गर्मीले मार रहेछ हो। हामी फाइनली यहाँ के अरे कटारी भन्ने ठाउँमा चाहिँ आइपुगिसक्यौँ है, उदयपुर जिल्लाको कटारी भन्ने ठाउँमा। सो यहाँनिर अहिले पुलिस चेकिङ हुँदैछ, पुलिस बिटमा। सो अब हामी चाहिँ यहाँदेखि हिँड्नु लागेको है, ब्यागमा मान्छे आउँथ्यो। सो अब चाहिँ त्योबाट जानु पर्ने जग्गा जानु त्यो है। सो मजा आइरहेको छ, बट गरम चाहिँ यस्तो गरम छ कि भन्नै नपर्ने गरम रहेछ तराईमा हो। गरम त्यस्तो खालको गरम पनि छ। सो अब चाहिँ हामी जाँदैछौँ है। या गाइस, फाइनली हामी चाहिँ आइपुगिसक्यौँ हो धरान। यहाँको गरमले यस्तो छ कि टाउको यति साह्रो दुखिरहेछ कि यस्तो ह्याङ भइरहेछ। ब्यागहरू चाहिँ यता लथालिङ्गै छ हो। सो अब यस्तो छ। सो अब सेट गर्नुपर्ने, रुम सेट गर्नुपर्ने छ हो। एकदम टाउको पनि दुखिरहेछ, फ्रेस पनि हुनुपर्ने छ, यो गरमले गर्दाखेरि पनि होला कि। सो अब आजको भ्लग यस्तै रहेको छ है। अब के अरे गाउँको भ्लग थियो है, गाउँको भ्लग एन्डिङ भयो। अब यस्तै नयाँ नयाँ भ्लगहरू अब लिएर आउनेछु। अब आज चाहिँ म धरान झरेको छु। अब जतिन्जेल बसिन्छ तबसम्म चाहिँ अब सायद यस्तै यस्तै ऱ्यान्डम भ्लगहरू आउनेछ है। मलाई चाहिँ एकदम गाह्रो पनि भइरहेछ, टाउको पनि दुखिरहेछ। एक त अलिक घरमा तनाव छ नि त, आमा पनि बिराम हुन्छ, पापा एक्लै हुन्छ, पापा मम्मी एक्लै हुन्छ। सो अब त्यही त नि, छोराहरू हिँडेपछि आमा बाबाआमालाई त टेन्सन त भइहाल्छ नि एकदम। रुको रुको हुन्छ। भर्खर पनि कल गरेको मम्मीलाई, रुइराख्नु भएको थियो, अलिकति मन पनि खिन्न भइरहेछ मलाई पनि। सो आज त्यति अब होइन, बाटोको सिनहरू त त्यति देखाउनु सकिनँ, किनकि आज मतलब मनै एकदम गह्रुङ्गो भइरहेको थियो है घर छोडेर आउनु पर्दा। सो केही छैन गाइस, अब नछोडी पनि हुँदैन होइन, छोड्नै पर्छ। अब यस्तै नयाँ भ्लगहरू लिएर आउनेछु है। आजदेखि चाहिँ म धरानको भ्लगहरू भए वर्ष छुट्टीमै भएसम्म चाहिँ क्याप्चर गर्नेछु है। अब हेरिदिनु होला, माया गरिदिनु होला भन्दै अब आज चाहिँ मैले भ्लग एन्ड गर्नुपर्ने हुन्छ है। अब फेरि नेक्स्ट भ्लगमा भेट्ने बाचा छ। आजको भ्लग चाहिँ मैले यहीँ एन्ड गर्न गइरहेको छु। लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है भन्दै आजको लागि टाटा, बाई बाई।